नमस्ते सबैजनालाई। अहिले चाहिँ हामी यहाँ गोमा बहिनीको घरमा छौँ। नमस्ते बहिनी। अनि हाम्रो बहिनी चाहिँ तपाईँले एकदमै राम्रो गर्नुभयो होइन, सीमा चाहिँ तपाईँले 4 GPA ल्याउनु भयो भनेर सुने मैले सामाजिक सञ्जालबाट होइन। अनि उहाँ को हुनुहुन्छ भनिदिनु त?
उहाँ बाबा, उहाँ मम्मी अनि बहिनी।
ए नमस्ते है, नमस्ते तपाईँहरूलाई। ए बहिनी, अनि अर्को पनि बहिनी हुनुहुन्छ, नमस्ते बहिनी। अनि चाहिँ हामी चाहिँ खास चाहिँ तपाईँलाई चाहिँ हौसला स्वरूप अथवा चाहिँ सम्मान गर्न गइरहेको छ, किन भन्दाखेरि यहाँ आउनु त बुवाज्यू।
हजुर,
हजुर। अनि तपाईँलाई कतिको गर्व छ तपाईँको छोरीले चाहिँ होइन, यति तपाईँ के काम गर्नुहुन्छ पहिला भनिदिनुहोस् त।
म त इँटा भट्टामा इँटा पार्ने बसिरहेको छ म।
हजुर हजुर। ए अनि तपाईँहरू बस्ने यही हो?
अहिले त पहिला जस्तो सिजन पनि हुँदैन। अनि त्यो
यो पनि के छ घर, आफ्नै घर हो यो?
होइन, यो अरूको जग्गामा हामी कोठामा बस्दा अलिक थोरै भयो, हामी खेतीपाती अलिअलि अन्न आउने खान राख्नु भयो, त्यही भएर अनि यता पैसा दुईवटा कोठा लिँदा पैसा अब धेरै पर्ने, त्यही भएर अनि जस्ता टाढा बनाएर बस्छ अरूको जग्गामा।
हजुर हजुर हजुर। ए ए हजुर हजुर हजुर। ए तपाईँलाई कतिको गर्व छ त गोमा बहिनीप्रति? हजुरको गर्व छ होइन?
गर्व छ अहिले, खुसी गर्व लाग्यो।
कति ऊ पनि हो तपाईँको छोरी?
ऊ कान्छी
ए अनि अर्को छोरी कतिवटा भन्नुभयो तपाईँको?
चारवटा यो माइली।
चारवटा छोरी।
हजुर,
छोरा कुरेर बस्नुभयो हजुरले होइन? अब चाहिँ पुग्यो नि अब तपाईँलाई है, अब पुग्यो होइन।
पुग्यो अब।
अब हामी चाहिँ तपाईँलाई सम्मान गर्न गइरहेछ, बहिनीको उज्जवल भविष्य होस् होइन, बहिनीलाई चाहिँ अझै सहयोग गर्ने सहयोगदाताहरू आओस्। किन भन्दाखेरि बुवाको घर होइन, आफ्नो घर रहेनछ यहाँ होइन, बस्ने ठाउँ रहेनछ, यो पनि भाडा, यो टहरो पनि भाडामा लिएर बस्नु भएको रहेछ भन्ने ऊ आयो। जे हो त्यो त्रुट कुरा त भन्नु पर्यो नि होइन। अनि तपाईँलाई हामी सम्मान गर्छौँ, किन भन्दाखेरि तपाईँको उज्जवल भविष्यको कामना गर्छौँ पनि होइन, तपाईँको राम्रो होस्, राम्रो चाहिँ अझै पढ्दै जानु बहिनी होइन। अनि त्यो भन्न चाहन्छु र हजुरलाई एकदम शुभकामना छ बहिनी है। अनि त्यस्तो छ। अनि तपाईँलाई मैले हिजो म फुल टिपेर उ गर्न सक्दिनँ, तपाईँलाई मैले यो आफै नै हातले बनाएको फुल हो यो होइन। यो तपाईँलाई ल फुल पनि हजुरलाई यो, अनि कागजको फुल हो है फेरि। अनि यो है, अनि यो चाहिँ तपाईँलाई मैले यो 20,000 रुपियाँ पैसा छ, यो चाहिँ मेरो व्यक्तिगत नितान्त व्यक्तिगत पैसा हो। र जति पनि सहयोग गर्ने चाहनुहुनेछ म बाबाको नम्बर राखिदिन्छु, बाबालाई कन्ट्याक्ट गरेर चाहिँ मान्छेहरूले भेट्न आउनुहोला। र बहिनीको उज्जवल भविष्यको एकदम कामना गर्छु। र।